शत्रुहरू बनेका छन् उहाँहरू सबै नाच।
सबै नाश, सबै नाश, किन हामी पवित्र ठाउँमा छौँ नि त।
तपाईँ हजुर, त्यही त।
तर म चाहिँ शत्रु होइन, दाइ हो नि फेरि, त्यसरी बुझ्नुपर्छ कि।
हजुरले कतिको मतलब शत्रुहरू हुन्छन् नि वरिपरि, कतिको कमाउनु भएको छ जस्तो लाग्छ शत्रु?
कमाउनु पर्दैन, त्यो आफसे आफ हुने रहेछ क्या। जब तिमी एउटा ठाउँमा आइसकेपछि तिमी कुनै बेला सक्सेस हुँदाखेरिको त्यो बेला के भन्छ नि, जसलाई पनि म यो जस्तै हो, जस्तै डिस्ट्रिब्युटर करण दा यस्तै कोही भने ओहो यो करण श्रेष्ठ जस्तै म हुँ न भन्ने हुन्छ नि क्या। त्यो कोही मान्छे सक्सेस छ भने त्यो हुन्छ, त्यसलाई नेगेटिभमा पनि जानु हुन्न, पोजिटिभमा जानु, तर त्यसलाई हानि गर्नु भएन। जस्तै करणलाई म ए यसलाई युज गर्छु भने होइन, ऊ जस्तो हुने तर उसलाई ह्याम्पर गर्ने चाहिँ हुनुहुन्न, होइन दादा?
त्यसले झन् ऊर्जा दिन्छ क्या।
ऊर्जा दिन्छ त्यही।
अब जस्तो अघि तपाईँ 2-3 घन्टा मण्डपमा पनि मण्डपमा भने पूजामा पनि बस्नुभयो होइन, अनि त्यसपछि के अरे त्यति बेला चाहिँ हजुर मनमा किनभने धेरै एकदम सोचेर बस्नु भएको थियो जस्तो लाग्थ्यो कि के आउँदो रहेछ त्यो 2-3 घन्टा त्यो सोचेर सोचाइमा चाहिँ के सोचिराख्नु भएको थियो?
धेरै चिज आउँछ, मिक्स हुन्छ क्या। फिल्म कस्तो होला, के होला, त्यसको व्यापार के होला, फिल्म पछि के होला, त्यो हुन्छ कि हामी कलाकार भएपछि के हुन्छ भने पिर हुन्छ क्या आफ्नो प्रोजेक्टप्रति, त्यो नै हो। त्यस्तो त्यस्तो चिजहरू मिक्स फिलिङ्सहरू आउँछ त्यही।
अब।
तर म एउटा कुरा भनिदिइहाल्छु है, मैले पूजा बहिनीको दुई तिनवटा फिल्म गरेँ होइन, त्यो दुई तिनवटा फिल्म नै हिट छ होइन, सबै फिल्म हिट छ। उसको एउटा राम्रो बानी चाहिँ के छ भन्छ नि।